दर्शकवृन्द, हामी यति बेला पर्वत जिल्लाको खरियादेखि ग्यादीको अधिकारी फाँटसम्म जोड्ने अग्लो र लामो झोलुङ्गे पुलमा अवस्थित छौँ। तपाईँहरू यहाँ देखिराख्नु भएको छ झोलुङ्गे पुलको दृश्य। यो पुल निर्माण भएको मात्र एक महिना पनि पुगिसकेका छैन। वैशाखको अन्तिम सातामा मात्र यो पुल स्थानीयवासीहरूलाई यात्राको लागि खुला गरिएको थियो, तर दुर्भाग्यवश यो पुल अहिले जीर्ण बनेको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। पुल बनेको एक महिना नहुँदै, अर्थात् भनौँ यो पुलको उद्घाटन पनि भइसकेको छैन, तर पनि यो पुलको अवस्था यहाँ दर्दनाक अवस्था देख्न सक्नुहुन्छ। कुनै एउटा टेको लगाएर घरमा जसरी खामो हालेर हामी घरलाई अडाउँछौँ, त्यसै गरी यो पुललाई अडाइएको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो पुलमा निकै मेहनत र करोडौँ रकम खर्चेर निर्माण गरिएको पुल हो, तर पनि यो पुल निर्माण सम्पन्न नहुँदै जीर्ण अवस्थामा पुगिसकेको छ र तारहरू तन्काउने भन्दै यो पुललाई फेरि टेको लगाएर तारलाई फेरि घिर्नी मार्फत तान्ने भन्दै अहिले यो पुललाई यसरी भत्काइएको छ। तपाईँहरू देखिराख्नु भएको छ। छेउछेउमा पुलका लट्ठा, दुई लट्ठाको दुई छेउमा ठुला ठुला मुढाहरू प्रयोग गरेर यसलाई टेकोको रूपमा युज गरिएको छ। पुललाई टेको लगाएर अहिले तान्ने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यसको बारेमा जानकारी गराइरहेको छौँ। यो पुल बन्दा जति नै स्थानीयवासीहरू खुसी थिए, अहिले यो पुल बनेको केही दिनमै भनौँ या केही सातामै यात्रुहरूको लागि यात्राको लागि खुला गरेको केही सातामै यो अहिले बन्द हुने अवस्थामा पुगिसकेको छ र यसको निर्माण पक्षले अहिले यसलाई फेरि पुनः भत्काएर यसको साइड साइडको जाली पनि झिकेर यसलाई मर्मत गर्ने भन्दै अहिले टेको लगाएको छ। यसरी टेको लगाएको पुल अब कति दिन टिक्ला भन्ने प्रश्न पनि उठिएको छ र यहाँ कतिसम्म घोटाला गर्न सकियो होला भन्ने पनि यहाँ देखिएको छ। यो दैनिक मानव जीवनमा प्रयोग हुने संसाधन हो, यो यात्राको साधन हो, तर पनि यसमा निकै खेलवाड भएको यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ। यात्रीहरू बाध्यकारी रूपमै यात्रा गरिरहेका छन्, तपाईँहरू देखिराख्नु भएको छ। पुल जीर्ण छ तर पनि यात्रा गर्न बाध्य छन्। उनीहरूको आवाज सुन्ने कोही छैन। ठेकेदारले ब्रह्मलुट मचाएको छ। स्थानीय जनप्रतिनिधिहरू मौन देखिन्छन्।
अर्को पत्तो छैन दाइ, गइसकेका नि त तिनीहरू। त्यहाँ उता बसिहाल्नु नमेको यसमा जानुपर्छ मान्छे।
तपाईँहरू देखिरहनु भएको छ। निकै नै सकस यात्रा यहाँका स्थानीयले गरिरहेका छन्। कति बेला भत्किने हो र कति बेला मानवीय क्षति हुने हो, कति बेला ठुलो कहाली लाग्दो दुर्घटना यहाँ निम्तने हो भन्ने निश्चित छैन। तर पनि यसलाई मर्मतको नाममा टेको लगाएर फेरि पनि एउटा दुर्भाग्य निम्ताउने हिसाबले एउटा गैर कानुनी हिसाबले काम भइरहेको छ। तपाईँहरू देखिरहनु भएको छ। अहिले पनि यात्रा यहाँ जारी नै छ। यो पुलको अवस्था निकै नै दुःखदायी, पीडादायी देखिन्छ। करोडौँको लगानीमा निर्माण भएको पुल निर्माण सम्पन्न भएर उद्घाटन नहुँदै हप्ता दिनमै जीर्ण बन्नु र त्यसलाई टेको लगाएर फेरि निर्माण कार्य सुरु गरिनु आफैमा ठुलो एउटा घोटालाको, भ्रष्टाचारको एउटा प्रमाण हो, उदाहरण हो। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। पुल निर्माण हुँदा स्थानीयवासी जति नै खुसी थिए, अहिले यो पुल निर्माण सम्पन्न नहुँदै जीर्ण अवस्थामा पुग्दा निकै नै दुखित बनेका छन्। कुस्मादेखि ग्यादी अधिकारी फाँट जोड्ने पुल यो निकै नै लामो झोलुङ्गे पुल हो। यस्तै मोदी खोलामा, मोदी खोलाको खोजमा योभन्दा अगाडि दुईवटा पुल निर्माण सम्पन्न भइसकेका छन्। कुस्मा बडगाउँदेखि ग्यादी जोड्ने झोलुङ्गे पुल र कुस्मा बडगाउँदेखि मुडुकुवाको सिरसुवा जोड्ने झोलुङ्गे पुल यसभन्दा अगाडि निर्माण सम्पन्न भइसकेका छन्। त्यस्तै कालीगण्डकीको खोजमा पनि कुस्मा बडेगाउँदेखि बागलुङको कैया जोड्ने पुल पनि निर्माण सम्पन्न भइसकेको छ। स्थानीय जनप्रतिनिधिहरूले यसमाथि छानबिन गर्न आवश्यक देखिन्छ। यहाँको वस्तुस्थिति हेर्दा, पुलको अवस्था हेर्दाखेरि निकै नै घोटाला भएको अनुमान गर्न सकिन्छ। त्यसैले शीघ्रभन्दा शीघ्र स्थानीय जनप्रतिनिधिहरूले यसमा चासो व्यक्त गरून् र यस पुलको घोटाला सम्बन्धी यसको बारेमा सत्य तथ्य सार्वजनिक गरून् भन्ने हामी हाम्रो च्यानल मार्फत, सारापाटी टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छौँ। किनकि यो मानवीय जीवनमा खेलवाड हो। यहाँ दैनिक सयौँ हजारौँ यात्रीहरू आवत जावत गर्न सक्छन्, किनकि यो नेपालकै अग्लो पुल पनि हो। अग्लो पुल मध्येको एक हो र पुल हेर्नको लागि आउने दर्शक पर्यटकहरूको पनि आगमन हुने हुँदा यसमा कुनै पनि बेला मानवीय क्षति हुन सक्छ, कुनै पनि जोखिमपूर्ण दुर्घटना निम्तिन सक्छ। त्यसकारणले यसमा स्थानीय सरकारवाला निकायहरूले गम्भीर ध्यान दिनु आवश्यक देखिन्छ। तपाईँहरू हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। हामी यस्तै भण्डाफोरका कार्यक्रमहरू लिएर आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।